ओली–देउवा र प्रचण्डमा चुनाव हार्ने डर छ, त्यही भएर उनीहरू खोजिरहेका छन् सेफ जोन। तिनै शीर्ष नेताहरूको साझा विशेषता एउटै देखिन्छ, जोखिम लिन नचाहने, सुरक्षित बाटो रोज्ने। यो प्रवृत्तिले नेपालको राजनीतिक नेतृत्व गम्भीर सङ्कटमा रहेको सङ्केत गर्छ। चुनाव जनताको विश्वास जित्ने अवसर हो, तर यहाँ शीर्ष नेताहरू जनतामाथि होइन, गणित र तालमेलमाथि भरोसा गरिरहेका छन्। सामान्य कार्यकर्तालाई कठिन क्षेत्र पठाइन्छ, नयाँ अनुहारलाई जोखिमपूर्ण स्थानमा खडा गरिन्छ, तर शीर्ष नेता भने सुरक्षित किल्लामा बस्छन्। मुलुक यतिबेला पूर्ण रूपमा चुनावमय बनेको छ। राजनीतिक दलहरू चुनावी तयारीको अन्तिम चरणमा छन्। सरकार फागुन 21लाई लक्षित गर्दै तीव्र गतिमा व्यवस्थापकीय काममा जुटिरहेको छ। समानुपातिक बन्दसूची निर्वाचन आयोगमा बुझाइसकेपछि अब दलहरूको ध्यान प्रत्यक्षतर्फ केन्द्रित भएको छ। गाउँ सहर, टोल बस्तीमा नेता कार्यकर्ताहरूको चहल पहल बढेको छ। मतदातासँग नजिकिन नेताहरू दौडधुपमा छन्, तर बाहिर देखिने यो सक्रियताभित्र गहिरो तनाव, डर र अनिश्चितता लुकेको छ। विशेष गरी मुलुकका तीन शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड भित्रभित्रै सेफ जोनको खोजीमा छन्। निर्वाचन लोकतन्त्रको उत्सव हो भन्ने गरिन्छ, तर शीर्ष नेताहरूको व्यवहार हेर्दा यो उत्सवभन्दा बढी शक्ति जोगाउने युद्ध बनेको देखिन्छ। आम नेता कार्यकर्ता जित्ने आत्मविश्वासका साथ मैदानमा उत्रिएका छन् भने शीर्ष नेताहरू कहाँबाट जित सुनिश्चित हुन्छ भन्ने प्रश्नमा अल्झिएका छन्। यही कारण चुनावी रणनीति घोषणाभन्दा बढी गोप्य भेटघाट, तालमेल र भागबण्डाको खेलमा केन्द्रित देखिन्छ। देउवा जित सुनिश्चित क्षेत्र, तर तालमेलको मोह। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र फिक्स छ, त्यो हो डडेलधुरा। विगतमा पटक पटक जितिसकेको यो क्षेत्र देउवाका लागि सुरक्षित मानिन्छ। उनका समर्थकहरू दावी गर्छन्, डडेलधुरामा देउवालाई हराउने कसैको हैसियत छैन। वास्तवमै स्थानीय संरचना, संगठन र पहुँचका हिसाबले देउवा त्यहाँ बलियो देखिन्छन्, तर यति हुँदाहुँदै पनि देउवा ढुक्क देखिँदैनन्। उनी डडेलधुरामै पनि अन्य दलसँग चुनावी तालमेल गर्न सक्ने सम्भावनाबारे छलफलमा छन्। यसले एउटा प्रश्न उठाएको छ, यदि जित निश्चित छ भने तालमेल किन? यसको उत्तर स्पष्ट छ। देउवा व्यक्तिगत जित मात्रै होइन, पार्टीभित्र आफ्नो नेतृत्व सुरक्षित राख्न चाहन्छन्। कमजोर मतान्तरले जित्दा पार्टीभित्रैबाट प्रश्न उठ्ने डर देउवामा देखिन्छ। त्यसैले उनी सजिलो जित खोजिरहेका छन्। देउवाको राजनीति सधैँ सुरक्षित अवतरणमा आधारित रहँदै आएको आरोप लाग्दै आएको छ। जोखिम लिन नचाहने, सङ्कटको बेला सहारा खोज्ने प्रवृत्ति यस पटक पनि दोहोरिन सक्ने सङ्केत देखिएको छ। ओली किल्लाभित्रै पनि असुरक्षित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट चुनाव लड्ने तयारीमा छन्। झापा ओलीको राजनीतिक किल्ला हो। विशेष गरी झापा 5मा ओलीलाई पराजित गर्न सजिलो छैन। सङ्गठन, कार्यकर्ता र स्थानीय प्रभाव सबै हिसाबले ओली बलिया छन्। तर यथार्थ के हो भने ओली पनि पूर्ण रूपमा निश्चिन्त छैनन्। अघिल्ला चुनावहरूमा राप्रपासँग गरेको तालमेलले उनलाई सहज बनाएको थियो। यसपटक पनि त्यस्तै तालमेलको खोजी भइरहेको चर्चा छ। ओलीका आलोचकहरू भन्छन्, जो नेता राष्ट्रियताका ठूला कुरा गर्छ ऊ आफ्नै क्षेत्रमा पनि एक्लै चुनाव जित्न डराउँछ। ओलीमाथि देशभर ध्रुवीकरण बढिरहेको छ। केही क्षेत्रमा उनी अत्यन्त लोकप्रिय छन् भने केही क्षेत्रमा तीव्र आलोचना खेपिरहेका छन्। यही असन्तुलनले ओलीलाई पनि सुरक्षित रणनीतिमा धकेलेको देखिन्छ। शक्तिशाली भाषण र आक्रामक शैलीका बावजुद चुनावी मैदानमा उनी सेफ जोनमै रमाउन चाहन्छन्। प्रचण्ड क्षेत्रविहीन शीर्ष नेता। तिनै शीर्ष नेतामध्ये सबैभन्दा बढी तनावमा देखिएका छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। कारण क्लियर छ, उनको स्थायी निर्वाचन क्षेत्र छैन। विगतमा रोल्पा, काठमाडौँ, चितवन, सिराहा र गोर्खाबाट चुनाव लडेका प्रचण्ड यसपटक कहाँबाट उठ्छन् भन्ने अझै अनिश्चित छ। कहिले जनयुद्धको किल्ला भनिएको रोल्पा, कहिले राजधानी काठमाडौँ, कहिले मधेस, कहिले पहाड। प्रचण्डको राजनीति सधैँ प्रयोगात्मक रहँदै आएको छ, तर यो प्रयोगशीलता अहिले उनकै लागि बोझ बनेको छ। कुनै पनि क्षेत्रमा स्थायी जनाधार नबनाउनुले उनलाई चुनाव नजिकिँदै जाँदा असहज अवस्थामा पुर्याएको छ। पछिल्ला चुनावहरूमा प्रचण्डले भोगेका हार र कमजोर परिणामले उनको आत्मविश्वास खस्किएको देखिन्छ। त्यसैले उनी पनि गठबन्धनभित्र जहाँ जित सुनिश्चित हुन्छ त्यहीँबाट उठ्ने रणनीतिमा छन्।
समग्रमा हेर्दा मुलुक निर्वाचनतर्फ अघि बढ्दै गर्दा राजनीतिक दलहरूभन्दा बढी शीर्ष नेताहरू असुरक्षित देखिएका छन्। देउवा, ओली र प्रचण्ड तिनैजना आफ्नै कारणले सेफ जोन खोजिरहेका छन्। यो अवस्था लोकतन्त्रको मजबुतीको संकेत होइन, बरु नेतृत्वको आत्मविश्वास कमजोर हुँदै गएको सूचक हो। निर्वाचनको परिणाम जे आए पनि एउटा प्रश्न भने अनुत्तरित छ। जब शीर्ष नेताहरू नै जोखिम लिन डराउँछन्, तब देशलाई सङ्कटबाट कसले निकाल्छ?